ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु साथमा र तपाईँले फ्रेममा देखिसक्नु भएको छ भने मसँग दुईजना होनहार व्यक्तित्वहरू आज मसँग हुनुहुन्छ। डिरेक्टर मिलन चाम्स, यस्तै गरी तपाईँले एकदमै मन पराउनु भएको नायक दयाहाङ राई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you, धन्यवाद।
सन्चै राम्रै हुनुहुन्छ? लाबिम मलमा छौँ बाई the way, हामी
ठिक छ।
लाबिम।
एडको सुटिङ भएर प्याकअप पनि भइसक्यो। कस्तो रह्यो ओभरअल?
रमाइलो, इन्ट्रेस्टिङ होइन, आर्ट गर्न एक किसिमको गजब अनुभव हुन्छ। आज बिहानदेखि हामीले काम गरेको थियौँ, रमाइलो लाग्यो।
जाडोमा बिहानमा उठ्न काम गर्न कतिको गाह्रो हुन्छ?
गाह्रो त हो, तर म त्यति अल्छी पनि होइन। तर बिहान चाहिँ जाडोमा म घरमै बस्न रुचाउने मान्छे चाहिँ हो, तर काम परेको बेला त निस्किन्छु।
अहिले त बिहान फेरि सबलाई फोन गरेर अत्याउने सबभन्दा चाँडो।
ए कसरी थाहा हो?
त्यसो म पनि परेको छु एक दुईचोटि, त्यो कारणले गर्दा होइन।
त्यस्तै छु, अलिकति टाइमिङमा अलिकति स्ट्रिक्ट नै छु, तर बिहान उठ्दाखेरि फाइदै छ।
यो एडमा चाहिँ दयाजी र वर्षाजी सँगै हुनुहुन्छ, यो कसरी मिल्यो कम्बिनेसन तपाईँको डिरेक्सनमा आज?
यो कम्बिनेसन भन्दा पनि चाहिँ नि हाम्रो क्लाइन्ट अब जो चाहिँ नि डबल सी ड्रिङ्कको चाहिँ नि प्रोपाइटरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि डिमान्ड हो।
हजुर,
अनि त्यो डिमान्ड अनुसार मैले चाहिँ नि फुलफिल गर्दा मात्रै हो, त्यति मात्रै हो।
ओके, सुटिङ रमाइलो भयो दाइ?
ठिक भयो, जे होस् डर लागेको थियो टाइममा सकिन्न कि भन्ने, तर त सकियो।
सकिन भनेर
आजकल धेरै एडहरूमा देख्दै आइएको छ दाइलाई, विशेष धेरै मन पनि पराइरहनु भएको छ।
धेरै छैन, धेरै त छैन, दुई चारवटा काम गरिरहेको छु होइन, काम गर्नुपर्छ।
हजुर, एडमा काम गर्न अलिक छुट्टै मजा हुन्छ कि के हो यो?
मजा पनि हुन्छ अनि च्यालेन्ज पनि त्यत्तिकै हुन्छ। च्यालेन्ज यो मानेमा कि जस्तो भनौँ न, त्यसका त्यो पनि टेक्निकै हो, एउटा एक्टिङ नै गर्ने हो, तर त्यसको भनौँ न रिजल्ट भन्दा पनि एक्टिङको टेक्निक नै डिफ्रेन्ट हुन्छ कि, किन सानो त छोटो समय हुन्छ, त्यसमा चाहिँ नै मैले भनौँ त्यो मिडियम बुझेर एक्ट रियाक्ट गर्नुपर्छ होइन, अनि कोही कोही बेला रमाइलो लाग्छ।
रिजल्ट चाँडो आउँछ क्या? 20-30 सेकेन्डमा सबै फुलफिल गर्नुपर्छ। हजुर, तपाईँहरू दुवैजनाको त पहिल्यैदेखिको सहकार्य होइन, वीर विक्रममा त तपाईँहरूको सहकार्यले एकदम सफलता पनि प्राप्त गरेको थियो।
हो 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 हो
अब यो फेरि कहिले दोहोरिन्छ यो सफलता होइन? फेरि त्यो चाहना पनि त होला नि त,
हो, चाँडै नै हुँदैछ, चाँडै नै हुँदैछ,
चाँडै नै, चाँडै नै अब पक्का।
नयाँ प्रोजेक्ट आउँदैछ कि दाइ?
हो आउँदैछ। त्यो अलिकति बाँकी छ एक दुईवटा कामहरू, तर हामी आउँछौँ, हामी जिन्दगीभरि आउँछौँ सँगै।
सँगै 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 2020मा कतिको सम्भावना त्यसो भए?
हामी
2020मा चाहिँ हामी काम चाहिँ थाल्छौँ कि।
21मा चाहिँ कन्फर्मै हो, 2021मा चाहिँ कन्फर्मै हो, कन्फर्मै हो।
दाइ चाम्स इन्टरटेनमेन्टमा दयाहाङ राई
किनभने हामी चाहिँ नि एउटा चाम्स इन्टरटेनमेन्ट भन्नु बित्तिकै दयाहाङको हो नाम जोडी, त्यो हिसाबले चाहिँ नि हामी चाहिँ नि अब किनभने पेसै हाम्रो यही भइसके पछाडि अब कहिले आउँछ भन्दाखेरि पनि अब मरिन्जेलसम्म चाहिँ नि सहकार्य चाहिँ नि भइरहन्छ एउटा कलाकार र एउटा चाहिँ नि मेकरको।
नाम जोडिरहेको
त्यसमा पनि अब चाहिँ नि हामी त फ्यामिली पनि हो, एउटा त्यो हिसाबले चाहिँ नि सहकार्य चाहिँ नि भइ नै रहन्छ।
हजुर, एज अ एक्टरमा हुनुपर्ने सबै गुण त दयाजीमा छ होइन? तपाईँको नजरबाट हेर्दा चाहिँ दयाजी चाहिँ कस्तो खालको व्यक्तित्व भएको व्यक्ति लाग्छ?
मैले धेरै ठाउँमा बोलेको छु होइन। अब मैले कस्तो भन्दाखेरि यस्तो हुन्छ, अरू दयासँग काम नगर्दाखेरि मैले अरू कलाकारसँग काम गर्दा दया भयङ्कर मिस हुन्छ। एकदमै सिम्पल मान्छे, डाउन टु अर्थ। कम्प्लेन भन्ने चाहिँ कुन चरीको नाम हो दयालाई थाहा नै छैन। त्यो चाहिँ एकदमै एकदमै सरल, एकदमै सिम्पल। म चाहिँ नि उसलाई चाहिँ नि एउटा स्टारको रूपमा चाहिँ नि हेर्छु, अनि मैले त्यही खालको ट्रिट गरिरहेको हुन्छु, तर दयाले त्यो गरिदिँदैन, अनि मलाई नै अप्ठ्यारो महसुस भइरहेको हुन्छ क्या। के अरे कसो भनेदेखिलाई उसलाई अलिकति बढी केयर गरिरहेको हुन्छु होइन। अब सुटिङमा हामी चाहिँ नि हुँदाखेरि आफै सामान उठाएर हिँडिरहेको हुन्छ, मैले चाहिँ अरूले उठाइदियोस् भन्ने, किनभने एउटा इज्जत त गर्नु पऱ्यो नि त कलाकारले, तर त्यो अलिकति पनि घमण्ड छैन क्या। चाहिँ नि म चाहिँ एउटा स्टार हो भन्ने चाहिँ नि त्यो छैन, छँदै नै छैन भन्दा पनि हुन्छ। किनभने अनि त्यो हिसाबले चाहिँ नि अब त्योभन्दा त मैले कति भन्नु, यस्तो खालको चाहिँ नि सरल र सिम्पल मान्छे चाहिँ खोजेर पाइँदैन, सिम्पल कुरो
अलिक बढी नै भयो कि भाइ।
होइन।
तारिफ हाल्यो।
होइन, यो रियल कुरा मैले गरेँ, किनभने मैले अरू ठाउँमा पनि धेरैमा मैले भनेको छु फेभरेट एक्टर मेरो दयाहाङ हो भनेर।
हजुर
हरेक कुरा अभिनय वाइज, अभिनयको त अब मैले त के बोल्नुपर्छ र, दर्शकले बोल्ने कुरा हो, दर्शकले बोलि नै राख्नु भएको छ।
हजुर, बोलिराख्नु भएको छ।
म त्यो भन्दा त्यो बाहेक चाहिँ नि दर्शकले नदेखेको कुरा चाहिँ मैले बोले हो क्या।
हजुर, जस्तो दया दाई अब सबै डिरेक्टर उस्तै हुनुहुन्छ होइन, तपाईँको नजरमा चाहिँ मिलनजी चाहिँ कुन पोइन्टले एक स्टेप माथि हुनुहुन्छ जस्तो लाग्छ?
एकदम लडाकु हो, लडाकु मतलब चाहिँ त्यो दाइ चाहिँ कस्तो भने मैले दाइले मलाई अलिकति बढी तारिफ त गर्नुभयो, तर दाइको पनि त्यही हो कि कसैको भर पर्नुहुन्न, आफै चाहिँ त्यो गुरिल्ला शैली एकदमैमा काम गर्ने। एउटा कसैले टिममा सँगै मुभ हुने हुन्छ नि, अरूले मुभ गराउनुपर्छ नि, तर दाइ चाहिँ अगाडि आफै बढिसकेपछि चाहिँ सारा टिम मुभ हुनु पऱ्यो कि भनेको एक त्यो हिसाबले लडाको भनेको कि एकदम कामको लागि चाहिँ नि जतिसुकै आधी हुरी आओस् त्यो अगाडि बढ्ने एक लडाकु हुन्छ नि, त्यो शैलीको हो दाइ चाहिँ।
दाइको फिल्म अब कहिले आउँदैछ, के छ, अब दर्शकलाई अवेटेड पनि होला।
मेरो चाहिँ नि अब 2020मा रिलिज हुँदैन मेरो फिल्म, एकैचोटि 2021देखि चाहिँ फेरि भटाभट आउँछ।
हजुर हजुर,
अलिकति ग्याप लिएको छु, अलिकति त्यस्तै फिल्मको अलिकति बढी होमवर्क गरौँ भन्ने मलाई लाग्यो, अलिकति ग्याप पनि होस्, धेरै फिल्म पनि आयो भन्ने हिसाबले। अब सुटिङ चाहिँ नि यही 2020देखि नै सुरु हुन्छ हाम्रो, तर 2021देखि चाहिँ अब रिलिज, त्यस पछाडि चाहिँ फेरि नन स्टपै आउँछ।
दाइको मुभी आयो भने लगातार आउने, फेरि स्टप हुने भइरहन्छ।
समस्या त्यही छ। मेरो पनि लगातार आउँछ होला केही समय, बिचमा रोकियो होइन, त्यो त्यही छ।
यसले गर्दा उथल पुथल कतिको हुन्छ?
होइन, मजा पनि लाग्छ, आइरहेको हुन्छ सिनेमाहरू। अनि कुनै सिनेमामा धेरै दर्शकहरू हुनुहुन्छ, कुनैमा हुनुहुन्न। अनि त्यो भनौँ न, त्यसले चाहिँ नि बजार क्यालकुलेसन हुँदो रहेछ। बजार क्यालकुलेसनले चाहिँ नि एउटा एक्टरलाई चाहिँ एउटा साइजमा पनि राखिरहन्छ कि होइन। कुनै समयमा धेरै दर्शक आउनुहुन्छ अनि फेरि सानो आउनुहुन्छ भनेको त्यसको बिचको चाहिँ हाम्रो दर्शक हो। त्यो जोड घटाउ गर्दाखेरि चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो पक्का दर्शक हो भन्ने एउटा क्यालकुलेसन पनि हुँदो रहेछ। अब त्यो हो। तर चाहना चाहिँ के हुँदो रहेछ भने अब भनौँ न सिनेमाहरू चाहिँ नि मिलेर आएदेखि राम्रो हुन्थ्यो भन्ने, तर अब त्यसरी नै बनेको हुन्छ, के के साइद कुसाइद नमिलिरहेको हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ कुनै सिनेमा अड्किरहेको हुन्छ, कुनै सिनेमा भटाभट रिलिज हुन्छ। त्यो गर्दाखेरि
जस्तो सिनेमाकै कुरा आउँदाखेरि अहिले त नेपाली सिनेमामा त्यति फिल्महरू बनिरहेको छन्। अब दाइले पनि 2020मा मैले डिरेक्सन अहिले गर्दिनँ, स्टार्टिङ गर्छु मात्रै भन्नुभयो, 20मा अलि फिल्म नै आउनलाई अलि गाह्रो पनि भयो नि त। अनि त्यसले गर्दा कलाकारलाई होइन, एज अ फिल्म इन्डस्ट्रीलाई नै गाह्रो भएर नेपाली अडियन्सलाई कतै घाटा हुने हो कि, अडियन्सहरू अलि टाढिने हो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो त्यस्तो हुन्न होला। जस्तो सिनेमाले होइन, यो समय यो सिनेमाको कुरालाई गर्दाखेरि लामो समयदेखि एउटै चिजमा अड्किरहेको छौँ कि हामी।
जस्तो अहिले त सङ्कटकाल नै लागे जस्तो भइसकेको छ नि त।
अनि यसलाई मोटामोटी भन्दा यो सङ्क्रमणकालीन समय भन्छ नि, त्यस्तै हो यो। नयाँ कुरा खोजिरहेको छन् दर्शकले पनि, मेकरले पनि नयाँ कुरालाई काम गर्न खोजिरहेका छन्, तर आँट पुगिरहेको छैनन् होला सायद होइन। मेकरले आफ्नो लागि फिल्म बनाउने हो भने चाहिँ फिल्म बनिसक्थ्यो नि, बन्थ्यो पनि होला। र प्रायः हाम्रो चाहिँ दर्शकको लागि बनाउनु कोसिस गरिँदाखेरि चाहिँ दर्शकको टेस्ट के हो हामीलाई थाहा हुँदैन होइन। त्यो टेस्ट नबुझ्दाखेरि चाहिँ हामी पुरानो ह्याङमा हामी फिल्म बनाउँछौँ। त्यसले गर्दाखेरि अलिअलि केही केही भइरहेको होला। तर यो समय अब मलाई ढुक्क छु, राम्रो राम्रो सिनेमाहरू अब बन्दैछन्। किनभने यो बिचमा यो त जाडो मौसम पनि भयो र विगतका वर्षहरूभन्दा अलिकति केही कम बनिनु भनेको चाहिँ पक्कै पनि जेन्युन र सोचनीय मान्छेहरू मात्रैले काम गरिरहनु भएको छन्, अरूले बाँकी चाहिँ फ्रीमा काम गरिरहनु भएको छ। अनि यो राम्रो कुरा हो।
फिल्म त बन्दै आएको, तर अहिले चाहिँ फिल्म नै बनेन दाइ, किन? जस्तो
यो सिजनमा त नबन्नु सक्ला, धेरै सिनेमाहरू नबन्नु सक्ला। मैले थाहा पाएअनुसार अब 15-20 दिनदेखि धेरै सिनेमाहरू फ्लोरमा जाँदैछन्।
हजुर, त्यसमा तपाईँको पनि नाम होला फेरि।
छ छ छ
तर राम्रो कुरा हो यो, मेरो विचारमा यो किन यो हुनु थियो, यो राम्रै हुनुको लागि हो जस्तो लाग्छ मलाई होइन।
हजुर,
किनकि एकदमै धेरै सिनेमा
होइन, यसरी सबै स्टप हुँदाखेरि चाहिँ विलिनै भएर जाने हो कि भन्ने एउटा डर पनि
होइन।
त्यो त्यो हुँदैन हुँदैन
होला नि।
अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, हामी वास्तवमै भन्ने हो भने हामी होल सिनेमाकर्मी सम्पूर्ण यो चाहिँ नि हामी मेकर भयो, कलाकार, पत्रकार सबै हामी एउटै फ्यामिली हुन्।
हुँदैन।
अब हामी सबैजना एकता भएर अगाडि बढ्नुपर्छ सिनेमाको लागि। किनभने ल हेरौँ त, सिनेमा नबन्दाखेरि हामी त छँदैछ, तर रोजीरोटी गर्ने टेक्निसियनहरूलाई कति घाटा लाग्यो होला बिचरा। उहाँहरूले त चाहिँ नि काम गरेर चाहिँ नि आफ्नो चाहिँ नि जीविकोपार्जन गर्नु पर्यो। अब फेरि उहाँहरू चाहिँ नि कस्तो भने हामी चलचित्र कर्मीहरू चाहिँ यो क्षेत्रभन्दा हामी बाहिर जान सक्दै सकिँदैन क्या, त्यो हामीले आदत भइसकेको छ। त्यसले गर्दाखेरि अबको दिनमा हामीले सिक्नु पऱ्यो भनेको सिनेमा पनि राम्रो बनाउनु पर्यो, होइन। त्यो बाहेक चाहिँ नि हामी सबै मिलेर चाहिँ नेपाली सिनेमाको संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले चाहिँ अब म आफूले पर्सनल्ली चाहिँ यो चाहिँ नि ग्यापमा मैले धेरै कुराहरू सिक्ने र बुझ्ने मौका पनि पाएँ। अब नेपाली दर्शकले कस्तो खालको चलचित्र मन पराउनुहुन्छ होइन, र हामी कसरी अगाडि बढ्ने, र हामी नेपाली चलचित्र क्षेत्र भनेको चाहिँ नि नेपाली मार्केटमै मात्रै सीमित भए अथवा नेपाली कम्युनिटीमै मात्रै सीमित भयो जस्तो मलाई त्यो फिल भयो क्या। अनि अबको चाहिँ नि आगामी हाम्रो बनिने चलचित्रहरू यदि अन्तर्राष्ट्रिय स्तरमा हामीले छाप छोड्ने हो भनेदेखिलाई त्यो अनुसारको चाहिँ नि होमवर्क गरेर चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। म चाहिँ नि त्यसरी जाँदैछु अबको दिनमा।
हजुर, अबको दिनमा चलचित्रको व्यापार पनि हुनेछ र चलचित्र पनि राम्रो राम्रो बनोस्, शुभकामना छ होइन। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अडियन्सलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई हाम्रो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले एउटा नयाँ काम गरेका छौँ, जसको स्वाद पनि लिनुहोला र हामीलाई प्रतिक्रिया पनि दिनुहोला।
अहिले त्यही दयाले भने जस्तो अहिले भर्खरैको हाल हामी चाहिँ नि डबल सी भन्ने जुन एउटा ड्रिङ्क छ, यो अत्यन्तै राम्रो छ, हेल्थको लागि एकदमै राम्रो छ। र चाहिँ नि हामीले हाम्रो शरीरमा हामीले जस्तो खान्छौँ हाम्रो शरीर त्यस्तै हुने हो। अर्थात् यदि हामी चाहिँ नि हेल्दी फुड खाइयो भने हाम्रो शरीर पनि हेल्दी नै हुन्छ, अनहेल्दी खायो भने अनहेल्दी नै हुन्छ होइन। तर यो ड्रिङ्क चाहिँ नि एकदमै राम्रो छ, स्वाद पनि मिठो छ र यो एकदमै हेल्दी ड्रिङ्क हो। डबल सी ड्रिङ्क यो बजारमा चाहिँ नि चाँडै आउँदैछ र यसको एड पनि विभिन्न टेलिभिजन मार्फत अथवा चाहिँ विभिन्न चाहिँ नि यो सोसियल मिडिया मार्फत आउँदैछ। एकचोटि टेस्ट चाहिँ गर्नु होला र फिल्म पनि हामी चाँडै गर्दैछौँ। Thank you very much.
धन्यवाद हजुरलाई।